अब यहाँ तपाईँहरूको बिचमा यतिखेर हामीले 21 गतेको निर्वाचन सम्पन्न भइसकेपछि र चुनावको जुन नतिजा चाहिँ आयो, त्यसपछि हामीले जनतालाई धन्यवाद चाहिँ दिने, कार्यकर्तालाई जनतालाई धन्यवाद दिने कार्यक्रम हामीले आयोजना चाहिँ गऱ्यौँ। र कालीकोट जिल्लाका 9वटै पालिकामा चाहिँ गएर सबै मतदाताहरूलाई हामीले धन्यवाद दिने चाहिँ हामीले कार्यक्रमको हामीले तालिका चाहिँ हामीले बनायौँ। र यो धन्यवाद कार्यक्रमको तालिका बनाउँदा सबभन्दा पहिला कहाँ जाने, कहाँबाट सुरु गर्ने भनेर भन्दा हामीले नरहरिनाथ गाउँपालिकाबाट सुरु गर्ने भनेर चाहिँ हामीले भन्यौँ। र नरहरिनाथ गाउँपालिका हिजो मात्रै अस्ति तपाईँको चुनावको परिणाम चाहिँ घोषणा चाहिँ भयो। त्यसपछि हामीले पहिलो कार्यक्रम हामीले नरहरिनाथ गाउँपालिकामा हामी गर्दैछौँ। तपाईँहरूले स्वाभाविक रूपमा महसुस गरिसक्नुभयो होला किन हामीले पहिला नरहरिनाथ गाउँपालिकाबाट नै सुरु गर्ने भनेर चाहिँ हामीले भन्यौँ भन्ने कुरा तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ। र यो कार्यक्रम हामीले यहाँबाट सुरु गऱ्यौँ। हिजो यो पार्टी निर्माण कालीकोट जिल्लामा हाम्रो पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह यही क्षेत्रले चाहिँ गरेको चाहिँ थियो। र हामीले हिजो सुरुमा हाम्रो पार्टीका पार्टी निर्माण सङ्गठन बनाउनेदेखि लिएर सेना निर्माणदेखि लिएर सेनाको तालिमदेखि लिएर हामीले सबै कामहरू हामीले यहाँ केन्द्रित चाहिँ हामीले गऱ्यौँ। त्यसपछि तपाईँहरूको जिल्लाभरि विस्तार चाहिँ हामीले गरेका चाहिँ थियौँ। र हाम्रो पार्टी त्यसपछि कालीकोट जिल्ला चाहिँ पुरै सबै त्यतिखेरका गाउँपालिकाहरू गाविसहरूमा हामीले हाम्रो सङ्गठन विस्तार गऱ्यौँ। र त्यसपछिको जुन हाम्रो 10 वर्षको सशक्त हामीले चाहिँ जनयुद्ध चाहिँ हामीले गऱ्यौँ र यो जनयुद्धमा पनि महत्त्वपूर्ण भूमिका यस क्षेत्रले गरेको छ। धेरैजना शहीदहरू चाहिँ हुनुभएको छ र धेरैजना अहिले हाम्रो अगाडि शहीद परिवार चाहिँ हुनुहुन्छ। धेरै साथीहरू हिजो युद्धको अग्रिम मोर्चामा लागे, कमान्डरहरू चाहिँ भए, हिजो उच्च शहादत प्राप्त गर्ने क्षेत्र पनि यो क्षेत्र हो, यो अहिलेको पालिका चाहिँ हो। त्यसो हुँदा यो पालिकाले धेरै ठुल्ठुला तपाईँहरूको चाहिँ चुनौतीको सामना चाहिँ गर्नु पर्यो। हिजो युद्धकालमा ठुल्ठुला अपरेसनहरू, किलो सेराटो अपरेसन, रोमी अपरेसनदेखि लिएर हरेक प्रकारका तपाईँको अपरेसनहरू, दमनकारी अपरेसनहरूको सामना यस क्षेत्रले चाहिँ बढी चाहिँ गर्यो। र त्यसो हुँदा विभिन्न सङ्घर्षको बिचबाट पार्टी निर्माण चाहिँ भयो। यो पार्टीलाई फेरि पनि बचाइराख्नका लागि, यो पार्टीलाई बचाइराख्नका लागि तपाईँहरूको चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ छ। फेरि पनि हाम्रो मुख्य आधार क्षेत्रमा हाम्रो आधार क्षेत्रलाई कसरी भत्काउन सकिन्छ भनेर तपाईँको चाहिँ यो आधार क्षेत्रलाई भत्काउनका लागि विभिन्न प्रकारका जाल षड्यन्त्रहरू चाहिँ भए र यी सबै प्रकारका षड्यन्त्रहरूको विरुद्धमा चाहिँ लडेर तपाईँहरूले फेरि पनि पार्टीलाई जीवित राख्नुभएको छ। अहिलेको चुनावमा आइपुग्दा तपाईँहरूले हाम्रो पार्टीलाई फेरि धेरै प्रकारका चुनौतीहरू चाहिँ थिए। यहाँ तपाईँहरूको चाहिँ उम्मेदवार पनि तपाईँहरूको यही क्षेत्रमा चाहिँ थिए र यही क्षेत्रको उम्मेदवार हुँदा हुँदै पनि हाम्रो पार्टी मुख्य कुरा हो, क्षेत्रको कुरा, जातिको कुरा, यो कुरा मुख्य कुरा चाहिँ होइन। मुख्य कुरा भनेको पार्टी हो। जस पार्टीले, जुन पार्टीले तपाईँको महिलाको एजेन्डा बोकेको छ, जुन पार्टीले दलितको एजेन्डा बोकेको छैन, जुन पार्टीले पछाडि परेका समुदायको चाहिँ तपाईँको चाहिँ एजेन्डा बोकेको छ, त्यो पार्टी हाम्रो पार्टी हो। त्यो पार्टी हाम्रो पार्टी हो। व्यक्ति भएर हुने एजेन्डा, व्यक्तिले एजेन्डा कसको बोक्यो? जसले तपाईँको जनताको एजेन्डा बोक्दैन, महिलाको एजेन्डा बोक्दैन, दलितको एजेन्डा बोक्दैन, जनजातिको एजेन्डा बोक्दैन, पछाडि परेको समुदायको एजेन्डा बोक्दैन भने व्यक्ति चाहिँ आफ्नो घरकै चाहिँ बाबु किन नहोस्, घरकै चाहिँ आफ्नो दाइ र भाइ किन नहोस्, उसँग चाहिँ हाम्रो एजेन्डा छैन भने उसलाई मान्न सकिँदैन। ऊ आफ्नै आफन्त किन नहोस्, आफ्नै जातिभित्रको मान्छे किन नहोस्, उसँग तपाईँको एजेन्डा छैन भने, हाम्रो एजेन्डा बोकेको छैन भने राजनीतिमा एजेन्डा मुख्य कुरा, मुद्दा मुख्य कुरा, मुद्दा कसले बोकेको छ त्यो नै हाम्रो पार्टी हो। त्यसो हुँदा तपाईँले हाम्रो पार्टी मुख्य कुरा हो, व्यक्ति मुख्य कुरा चाहिँ होइन भन्ने कुराको जवाब तपाईँले अहिलेको निर्वाचनबाट दिनुभएको छैन। हाम्रो यो चाहिँ तपाईँको पालिकामा पहिलो पार्टी निर्माण गर्न सफल हुनु, अहिलेको चुनौती बिचबाट पनि तपाईँले पहिलो पार्टी एक नम्बर पार्टी बनाउन सफल बन्नुभएको छ। यसका लागि तपाईँ सम्पूर्ण यस पालिकाका नेता कार्यकर्ता, अझै अब भन्ने यहाँ नेता चाहिँ हुनुहुन्छ, राष्ट्रिय सभाको सदस्य यही हुनुहुन्छ, जीवनबहादुर बुढा यही हुनुहुन्छ, जो चाहिँ केन्द्रीय समितिको सदस्य, जिल्लाको नेतृत्वदेखि लिएर पालिकाका सबै नेतृत्व कमिटीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। र तपाईँहरू आम चाहिँ मतदाताहरूले साँच्चीकै आफ्नो पार्टीभन्दा दायाँ बायाँ नगएर जसरी चाहिँ मतदान चाहिँ पार्ने गर्नुभयो, जिताउनु भयो, यसका लागि हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत धेरै धेरै म धन्यवाद दिन चाहन्छु। तपाईँलाई धन्यवाद दिन्छु। अब तपाईँहरूको बिचमा हामी यतिखेर अलिकति नयाँ ढङ्गबाट आएका छौँ। हिजो हामीले मत माग्दै जाँदा हामीले तपाईँहरूको बिचमा हामीले के भनेका चाहिँ थियौँ भने, अब देशमा एउटा सङ्कट चाहिँ आयो, राजनीतिक सङ्कट चाहिँ पैदा भयो। यो चुनाव भनेको सामान्य अवस्थाबाट गरिएको चुनाव छैन। नियमित चुनाव, सामान्य चुनाव भनेको त 84मा चाहिँ हुन्थ्यो। यो चुनाव 84मा हुने चुनाव हामी 82मै गर्दैछौँ। संसद विघटन भएको चाहिँ छ, देशमा एउटा राजनीतिक सङ्कट आएको छ, संवैधानिक सङ्कट आएको चाहिँ छ। यो संवैधानिक सङ्कटको अन्त्य गर्नका लागि, अहिलेको राजनीतिक सङ्कटलाई अन्त्य गर्नका लागि हामीले के भन्यौँ भने निर्वाचन बाहेक अर्को विकल्प छैन। अहिले अर्को ढङ्गबाट होइन, जनतालाई हामीले विश्वास गर्नुपर्छ। जनता नै न्यायाधीश हुन्, हरेक कुराको फैसला गर्ने अधिकार जनतालाई दिनुपर्छ। हामी चुनावमै जाउँ भनेर हामीले भन्यौँ। जस्तो सुकै परिस्थिति सिर्जना होला, यो हामी सामना गरौँला। भोलि तपाईँ जस्तो सुकै परिस्थिति सिर्जना होला, सामना गरौँला, तर चुनावमा जाने कुरा हामी डराउनु हुँदैन। चुनावभन्दा हामी पछि भाग्नु हुँदैन। यो बाहेक अर्को विकल्पै छैन भनेर हामीले भन्यौँ र हामी चुनावमा गयौँ। चुनावमा जाँदा हामीले के भनेका थियौँ भन्दाखेरिमा अहिलेको देश गम्भीर सङ्कटमा चाहिँ छ। अहिलेको राष्ट्रियता नेपाल देश नै तपाईँको चाहिँ रहन्छ कि रहँदैन भन्ने एउटा ठुलो प्रश्न खडा भएको चाहिँ छ। सामान्य अवस्था छैन। सारा चाहिँ देशी विदेशी शक्तिहरूले नेपालमा चाहिँ आँखा गाडेका छैन। नेपालमा आफ्ना सैनिक अड्डाहरू कसरी खडा गर्ने भनेर लागिरहेका छन्। त्यसो भए अहिलेको विश्वको स्थिति हेर्नुभयो भने पनि धेरै भयावह अवस्था चाहिँ छ। यो स्थिति सिर्जना नेपालमा नहोला भनेर भन्न सकिँदैन। जनताले उच्च सतर्कता अपनाउनु पर्छ। हामीले यही कुराहरू चाहिँ भनेका चाहिँ थियौँ। र त्यसपछि यसका लागि पनि हामी जनताहरू सजग रहनु पर्यो, सतर्क रहनु पर्यो। राष्ट्रवादी शक्तिहरूलाई जिताउनु पर्छ। राष्ट्रवादीहरूको नेतृत्वमा चाहिँ तपाईँको देश आयो भने मात्रै राष्ट्रियता जोगिन्छ। यदि राष्ट्रवादी शक्तिहरूको नेतृत्वमा चाहिँ तपाईँको देश आएन भने राष्ट्रियता तपाईँको खतरामा पर्छ। यो कुरा जनताले जान्न जरुरी छ, बुझ्न जरुरी चाहिँ छ। आवेगमा होइन, उत्तेजनामा होइन, विवेकमा निर्णय गर्नुपर्दछ। हामीले यही कुरा चाहिँ भनेका चाहिँ थियौँ। र त्यसपछि अर्को कुरा चाहिँ हामीले व्यवस्थाको कुरा, त्यसपछि हामीले व्यवस्थाको कुराहरू उठायौँ। धेरै ठुलो चाहिँ रगत बगाएर यतिका चाहिँ कमरेडहरूलाई शहीद चाहिँ बनाएर तपाईँहरू यत्रो ठुलो त्याग तपस्या बलिदान चाहिँ छ, लगानी छ बाट प्राप्त गरेको यो व्यवस्था, यो व्यवस्था भनेको महिलाको व्यवस्था, यो व्यवस्था भनेको दलितको व्यवस्था, यो व्यवस्था भनेको कर्णाली जस्ता पछाडि परेका क्षेत्रको व्यवस्था हो। यो व्यवस्था माथि धावा बनिँदैछ, व्यवस्था विरोधी शक्तिहरू चाहिँ सक्रिय हुँदैछन्। अब यो व्यवस्था बचाउनका लागि व्यवस्थाका पक्षधर शक्तिहरूको हातमा सत्ता आएर भने व्यवस्था पनि खारेज चाहिँ हुन्छ। त्यसो त व्यवस्था बचाउनु छ, यसका लागि चाहिँ मतदान गर्नुहोस्। हामीले यही कुरा चाहिँ जनताको बिच भनेका चाहिँ थियौँ। तर अहिले परिणाम चाहिँ हेर्दा के देखियो भन्दाखेरिमा धेरै ठुलो तपाईँकोलाई लडेर, धेरै ठुलो दुःख गरेर, धेरै सङ्घर्ष गरेर व्यवस्था ल्याउने राजनीतिक पार्टीहरू अहिले पराजित भएका थिए। अहिले तपाईँ एमालेको नेता केपी शर्मा ओली नै तपाईँको धेरै मध्ये तपाईँको चुनाव हार्नुपर्ने अवस्था सिर्जना भयो। नेपाली काङ्ग्रेसको अहिलेको त तत्कालीन तपाईँको महाधिवेशनबाट निर्वाचित भएको सभापति चाहिँ तपाईँको हार्नुपर्ने अवस्था सिर्जना चाहिँ भयो। त्यसो हुँदा अहिले तपाईँले हेर्नुभयो भने नेपालका पुराना पार्टीहरू हाम्रो पनि धन्नै धन्नै तपाईँको चाहिँ अब हामीले नेतृत्वलाई चाहिँ हामीले जिताएर केही चाहिँ हामी अहिले आएका चाहिँ छौँ, हामी संसदमा हामी आएका छौँ। त्यसो भए अहिले तपाईँको चाहिँ नयाँ शक्ति तपाईँको रासपा देशभरि अत्याधिक चाहिँ तपाईँको बहुमत ल्याउँदैछ तपाईँ। त्यसो हुँदा अब हामीले हाम्रो जिम्मा जनताले हामीले जनादेश के दिएका छन् भने अब तपाईँ खबरदारी गर्नुहोस्, जनताको पक्षमा उभिनुहोस्। अब एकपटक नयाँ शक्तिहरूलाई चाहिँ तपाईँको देशको नेतृत्व चाहिँ दिनु पर्यो। अब एकपटक हेरौँ तिनीहरूको पनि अब के गर्छन् यिनीहरूको, अब विचार गरौँ त यिनीहरूको पनि के गर्छन् भनेर जनताले अहिले जनादेश चाहिँ दिएका छन्। त्यो कुरालाई हामीले स्वीकार्छौँ, त्यो कुरा हामीले स्वीकार्छौँ। अब अहिले नयाँ शक्ति तपाईँको चाहिँ अहिले जो चाहिँ छ रासपालाई हामीले सरकारको नेतृत्व हामीले दिन्छौँ, सरकार चलाउँछन् भने।
त्यसपछि हामी खबरदारी गर्छौँ। हामी जनताले के भने अब यतिखेर नेपाली कम्युनिस्ट पार्टी, हिजोको माओवादी पार्टी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले के भन्यो भने तपाईँ जनताको पक्षमा उभिनुहोस् र खबरदारी गर्नुहोस्, संसदभित्र खबरदारी गर्नुहोस्, देश तपाईँको चाहिँ भोलि जान सक्छ होइन,
देश राष्ट्रघात चाहिँ हुन सक्छ, यसका लागि तपाईँ चाहिँ त्यहाँ लाग्नुहोस्। यही कुरा चाहिँ तपाईँको चाहिँ भनेका चाहिँ छन् भने हामी यतिखेर राष्ट्रियताको पक्षमा चाहिँ हामी उभिने चाहिँ छौँ। अब हामी राष्ट्रियताको पक्षमा उभिएर मात्रै देशको चाहिँ रक्षा गर्न सकिन्छ। त्यसपछि हामीले यो व्यवस्थाको पक्षमा चाहिँ हामी उभिन्छौँ। यो व्यवस्थामा चाहिँ कति पनि तपाईँको छोरीमान्छे दायाँ बायाँ गर्न खोजे, व्यवस्थाका चाहिँ तपाईँको विरुद्धमा लाग्न खोजे भने अब हामीले खबरदारी चाहिँ हामीले गर्ने यो जिम्मा भनेको अहिले हामीले संसदमा हामीले सशक्त ढङ्गले व्यवस्थाको पक्षमा उभिने, जनताको पक्षमा उभिने, राष्ट्रको पक्षमा उभिने र जनताले चाहेको जो विकास छ, समृद्धि छ, सुशासन छ, सामाजिक न्याय चाहिँ छ, यो न्याय चाहिँ पुरा गर्नका लागि हाम्रो मुख्य एजेन्डा चाहिँ हुनेछ। यही कुरा तपाईँहरूको बिचमा मैले राखेँ भने अब जुन प्रकारको चाहिँ जिम्मेवारी भूमिका हाम्रो चाहिँ छ, कालीकोट जिल्लामा जुन अपेक्षा तपाईँले गर्नुभएको चाहिँ छ, जे आशा चाहिँ छ, तपाईँले आफ्नो दायित्व आफ्नो जिम्मेवारी पुरा गरिसक्नुभएको चाहिँ छ। बाँकी अब तपाईँले एउटा ठुलो लडाइँको मोर्चामा पठाउनु भएको छ भन्ने कुरा बुझ्नुहोस्। यतिखेर तपाईँले अब हाम्रो जिल्लाबाट एउटा ठुलो लडाइँको मोर्चामा व्यवस्था विरोधी शक्तिहरूका विरुद्धमा चाहिँ लड्नका लागि, राष्ट्रघाती शक्तिहरूका विरुद्धमा चाहिँ लड्नका लागि र समग्र देशको विकासलाई तीव्रता दिनका लागि आवाज उठाउने ठाउँमा चाहिँ हामीले पुगाएका छौँ भन्ने कुरा तपाईँले बुझ्नु नै अब तपाईँले बुझ्नुहुनेछ। र हामी आवाज चाहिँ हामीले सशक्त ढङ्गले सदनमा उठाउने, सडकमा उठाउने र कुनै पनि तपाईँको देशमा चाहिँ गम्भीर चाहिँ सङ्कट आउन नदिनेमा चाहिँ हामी खबरदारी चाहिँ हामीले गर्नेछौँ। यही कुरा तपाईँको बिचमा राख्यो भने आज तपाईँको नारी दिवस हो, 116औँ चाहिँ नारी दिवस चाहिँ हो र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू र देश र चाहिँ विश्वमा संसारभर रहेका सबै चाहिँ महिलाहरूलाई हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यति।